रूपमा चिन्तामणि नेउपाने हुनुहुन्छ, चेम्बर अफ कमर्स कर्णाली प्रदेशका अध्यक्ष, यहाँलाई म परिचय गराउँछु। त्यसै गरी हामीसँग सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण कँडेलज्यू हुनुहुन्छ, म यहाँलाई पनि सबैसँग परिचय गराउँछु। र लघु औद्योगिक ग्राम जुन कर्णाली प्रदेश सरकारले सञ्चालन गरिरहेको छ सुर्खेतमा, त्यस समितिका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ उदिराम डाँगीज्यू, यहाँलाई पनि स्वागत छ। अब छलफललाई हामी ढिला नगरिकन सुरु गर्दै गर्दाखेरि म कर्णाली प्रदेश सरकारले गठन गरेको लघु औद्योगिक ग्राम अथवा सञ्चालन गरेको औद्योगिक ग्रामको सञ्चालक समितिको अध्यक्ष उदिराम डाँगीज्यू हुनुहुन्छ, म यहाँबाट यो छलफलको प्रारम्भ गर्छु। अहिले कर्णाली प्रदेशमा लघु औद्योगिक उद्योगहरूको अथवा त्यहाँ रोजगारको अवस्था कर्णालीमा के कस्तो छ, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद गोविन्दजी। कार्यक्रममा सहभागी सम्पूर्ण दर्शकहरू, उद्यमीहरू, खास गरी बेरोजगार युवाहरू धेरै आउनुभएको छ। म हिजो बिहानैदेखि यहाँहरूसँग चाहिँ यो अन्तर्क्रियामा काउन्सिलिङमा पनि बसिरहेको छु। हाम्रो बाहिर स्टल पनि छ प्रदेश सरकारको उद्योग मन्त्रालयको। म अहिले प्रदेश सरकारको औद्योगिक ग्रामको अध्यक्षको नाताले यहाँहरूसँग चाहिँ भूमिकाको हिसाबले अहिले सरकारको मन्त्रीजी हुनुहुन्छ, त्यसपछि सचिव, त्यसपछि मेरो भूमिका छ। म एउटा पोर्टफोलियो हिसाबले म चाहिँ एउटा तेस्रो ऱ्याङ्किङमा छु। अब यो कार्यक्रममा सचिवज्यूलाई बोलाएको भए झन् सुरुमा स्वतन्त्र हुन्थ्यो। म प्राइभेट सेक्टरबाट नियुक्ति भएको, मेरो राजनीतिक नियुक्ति हो, मेरो 3 वर्ष कार्यकाल हो, मेरो 1 वर्ष बितिसकेको छ। खास गरी मेरो खास काम कर्तव्य अधिकारको कुरामा चाहिँ स्थानीय कच्चा पदार्थ, स्थानीय सिप, स्थानीय कला, खास गरी यहाँको प्राकृतिक स्रोत, कर्णाली प्रदेशको स्रोतमा आधारित उद्योगको प्रवर्धन गर्ने, त्यो उद्योगमा प्रवर्धन गर्ने भन्नाले त्यो सिप सिकाउने, पूर्वाधार विकास गर्ने, प्रविधिहरू उपलब्ध गराउने र त्यो उत्पादन गर्ने वस्तुलाई उत्पादनमा जोड्ने, उद्योग खोल्ने र उद्योग।